आदरणीय दर्शकवृन्द नमस्कार। युनिभर्सल अनलाइन टेलिभिजन मार्फत प्रसारित कार्यक्रम कोरिया सन्देशबाट म सपना अधिकारी। आज हामीले दक्षिण कोरियामा विदेशीहरूले अथवा नेपालीहरूले कोरियाको अध्यागमन विभागबाट कस्ता कस्ता सुविधाहरू प्राप्त गर्न सक्छन् र आफूले आफ्नो भिजा सम्बन्धी जानकारी कसरी प्राप्त गर्छन्, कोरियामा कति प्रकारका भिजा छन्, हो यिनै कुराहरूको जानकारी लिने उद्देश्यले आज हामी विगत 6 वर्षदेखि अध्यागमन विभागमा कार्यरत शिव रेग्मी सँगको कुराकानी सहकर्मी साथी मिन प्रकाश उप्रेतीसँगको एक रिपोर्ट यहाँहरू सामु प्रस्तुत गर्नेछौँ।
धन्यवाद सहकर्मी सपनाजी। हो दर्शकवृन्द, दक्षिण कोरियामा विगत 7 वर्षदेखि अध्यागमन कार्यालय यानि कि नेपाली लगायत विश्वका जति पनि विदेशीहरू आउँछन् उनीहरूले भिसा एक्सटेन्सनदेखि लिएर यहाँ बस्न पाउने कानुनी प्रावधानका बारेमा दिने एउटा संस्था हो जो अध्यागमन कार्यालय। त्यसमा काम गर्ने हाम्रो नेपाली मित्र शिव रेग्मीसँग अहिले हामी छौँ। शिवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। यो
यो 1345 भनेको के हो?
हजुर धन्यवाद। यो 1345 भनेको एउटा इमिग्रेसनले हामी अप्रवासी जो कोरियामा नेपाली मात्र नहोस् हरेक विदेशीहरूको लागि, हरेक उनीहरूको आफ्नै भाषाको लागि उनीहरूले एउटा स्थापना गरेको कल सेन्टर हो। यो कल सेन्टर भनेको स्वामित्व कानुन मन्त्रालय, जसलाई फम्मुबु भनिन्छ, फम्मुबुको स्वामित्वमा रहेर हामीले 18 ल्याङ्ग्वेजमा हामीले 1345बाट कुनै विदेशीलाई आपत परेको भिजा एक्सटेन्ड, कुनै इमिग्रेसनको कानुनी सल्लाह चाहिएमा त्यसमा हजुरहरूले फोन गर्नुभयो भने आफ्नै भाषामा आफ्नै शैलीमा एकदमै राम्रो सुझाव पाउनुहुन्छ।
इमिग्रेसनसँग डाइरेक्ट कन्ट्याक्टमा आउन नसक्नु भएकालाई 1345 उहाँले प्रयोग गर्दाखेरि सुरुमा कसरी प्रयोग गरिन्छ, कसरी डायल गरिन्छ, त्यहाँ नेपाली भाषा कति नम्बरमा आउँछ र त्यहाँ कस्तो चाहिँ सुविधा छ, एकपल्ट जानकारी पाउँ,
यसको लागि सुरुमा त त्यही हो, हजुरहरूले आफ्नो ह्यान्डफोनबाट वा लाइन फोनबाट 1345 1345 दबाउनु भयो भने कम्प्युटर अपरेटर बोल्छ। त्यहाँ कम्प्युटर अपरेटरले सुरुमा कोरियन छ, इङ्ग्लिस छ, चाइनिज छ। त्यसमा हामीले हाम्रो म आफ्नै हाम्रो नेपालको हिसाबमा जाउँ, सिधै 13 13 त्यसमा एस्टेरिक स्टार बटन दबाउनु भयो भने सिधै हाम्रो नेपालीकैबाट अपरेटर आउँछ। त्यसमा तपाईँले चाहनुहुन्छ भने आफ्नो आइडी कार्ड जो 13 डिजिट नम्बरको छ इमिग्रेसनले दिएको, त्यो डिजिट नम्बर दबाउनु भयो भने अझ एकदमै छिटो तपाईँको हाम्रो नेपाली काउन्सिलरसम्म कन्ट्याक्ट हुन्छ। त्यो दबाउनु चाहनुहुन्न भने त्यहाँ उनले भन्छ, कम्प्युटरको अपरेटरले भन्छ, दबाउनु चाहनुहुन्न भने यो बटन दबाउनु, जिरो बटन दबाउनु भन्छ, जिरो बटन दबाउनुहोस्। त्यसपछि फेरि सब बटन भन्छ, हाम्रो सब बटन भन्ने छ ह्यान्डफोनमा हेर्नुभयो भने एउटा एस्टेरिक छ, एउटा सब बटन भन्ने छ, त्यो दबाउनु भयो भने सिधै हाम्रो नेपाली काउन्सिलरसँग कन्ट्याक्ट गर्न सकिन्छ। त्यसमा तपाईँले आफ्नो चाहको प्रब्लम इमिग्रेसन प्लस दोदोङ्गु, दोदोङ्गु भनेको हाम्रो लेबर अफिस भनौँ, त्यो बारेमा हजुरले एकदमै आफ्नै मातृभाषामा खुल्लासा कुरा
कुरा सुन्न सकिन्छ। अब यसो हो, जस्तै यहाँले भन्नुभयो 1345मा कन्ट्याक्ट गर्ने, त्यहाँ चाहिँ विभिन्न भाषाका अप्सनहरू आउँछन्। ती अप्सनहरूमध्येमा हाम्रो नेपाली भाषा भनेको 13 नम्बरमा पर्छ।
13 नम्बर
13 नम्बरमा हामीले चाहिँ डायल गरिसके पछाडि त्यहाँ नेपाली बोल्नुहुन्छ।
13 प्लस एस्टेरिक भन्ने एउटा स्टारबाट
दर्शकवृन्द, यो एउटा कोरियाको इमिग्रेसनले अध्यागमन विभागले दिएको विदेशीहरूको लागि फेसिलिटी हो। त्यो हामी नेपालीहरूले कमै मात्रामा प्रयोग गर्ने गरेका छौँ।
एकदमै
म यहाँहरूलाई अनुरोध गरौँ, हाम्रो अध्यागमन विभागका कर्मचारी शिव रेग्मीजीको थ्रोबाट म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी त्यसलाई प्रयोग गरौँ, जहाँ चाहिँ हामीहरू भिसा सम्बन्धी कतिपय ठाउँमा भिसा साउले आफै लेखिदिएर पनि ल्याएका छन् भने त्यो मेरो भिसा कति समयलाई छ भन्ने कुरा पनि बुझ्न सकिन्छ भन्ने कुरा उहाँले जानकारी गर्नुहुन्छ कि भिसा बुझ्न सक्छौँ हामी त्यहाँ।
एकदमै एकदमै खुलासा भएर हाम्रो 1345 1345मा हजुरहरूले एकदमै इमिग्रेसन भनेपछि मेरो एउटा 8 वर्षको एउटा कार्य अवधिमा मैले एउटा भोगेको के छ भने इमिग्रेसन भन्ने बित्तिकै हामी नेपालीहरू फोन गर्न अलिकति डराउने, हिचकिचाउने, सबै हजुरहरूको कम्पनीबाट नै फोन गरेर त्यो कामको लागि भइरहेको देखिन्छु। तर हजुरहरू आफैले आफ्नै ल्याङ्ग्वेजमा, आफ्नै नेपाली ल्याङ्ग्वेजमा 1345मा 13 एस्टेरिक दबाएर आफ्नै ल्याङ्ग्वेजमा हजुरहरूलाई के मन परेको छ, कोरियनलाई तपाईँले भन्नु भाषा, हामीमा भाषा प्रब्लम एकदमै अहिले एकदम देखेको भनेको कोरियन भाषा एकदमै नेपालीहरूमा हजुरहरूले इपिएस पास गरेर आउनु भएको छ, टोपिक्स पास गरेर आउनु भएको छ, तर पनि यहाँ कम्पनी युज गर्ने र कार्यालयमा युज गर्ने भाषा धेरै फरक भएको कारणले गर्दाखेरि धेरै जस्तो कोरियन कम्पनीहरूले जो तपाईँहरू काम गर्नुभएको छ त्यहीँबाट हजुरहरूको काम गर्छु भनेर हामीलाई फोन आउँछ। त्योभन्दा नि हजुरहरूले त्यसको लागि हामी जो फम्बुबु भन्छौँ, हामी यहाँ चाहिँ कानुन मन्त्रालयबाट चलेको मिनिस्ट्री अफ जस्टिस 1345 विदेशीहरूको लागि उनीहरू आफ्नै मातृभाषामा केही सुझाव लिउन्, केही उनीहरूलाई सल्लाह होस् भनेर खोलिदिएको एउटा कोरियन गभर्मेन्टले खोलिदिएको एउटा कल सेन्टर हो, भनेको इमिग्रेसन कन्ट्याक्ट सेन्टर। त्यसमा हजुरहरूले कन्ट्याक्ट गर्नुभयो गर्नुहोस्, कम्पनीबाट छुट्टै गर्ला, तर हजुरहरूले एउटा गर्नुहोस्। त्यसमा एकदमै हजुरहरूलाई मेरो किन कार्ड आएन, मेरो भिजा एक्सटेन्ड गर्ने बेला एक हप्ता पनि भएको छैन, किन कम्पनीले गरेन, त्यो भन्दा नि हामी भोलि तपाईँहरूले कल गर्नुभयो भने हजुरहरूको आइडी कार्ड हामीले हेरेर कम्प्युटरमा हजुरको भिजा लगाइसकेको छ है, हजुरको यो भएको छ है भन्ने कुरो एकदमै प्रष्ट रूपमा बताउन सकिन्छ आफ्नै मातृभाषामा।
धन्यवाद शिवजी। अलिकति कस्तो जाउँ भने हामी अब योभन्दा अलिक फरक टपिक जाउँ। दक्षिण कोरियामा ऊ काम गरिरहेको छ, ऊ छुट्टी जान चाहन्छ, उसको भिसा अवधि भनेको 6 महिनाको मात्रै छ अथवा 3 महिनाको मात्रै छ। त्यस्तो क्राइटेरिया छ जो चाहिँ तँ यति महिनाभित्र चाहिँ नेपाल गएर आइज है, नभएदेखि तेरो 1 महिना बाँकी छ भने चाहिँ भिसा तँलाई इमिग्रेसनबाट चाहिँ भित्र पस्न पाउँदैनस् भने त्यस्तो कुनै क्राइटेरिया छ?
त्यो अहिले कोरियाको इमिग्रेसन यिनीहरूको नियममा 2010 को डिसेम्बर 1 तारिकदेखि रिइन्ट्री पर्मिट लिने यिनीहरूले प्रावधान बन्द गर्यो। पहिला हजुरहरूको पासपोर्टमा 2010 को डिसेम्बर 1 तारिक अगाडि हजुरहरूले हेर्न सक्नुहुन्छ, पासपोर्टमै रिइन्ट्री पर्मिट भनेर कहिलेदेखि कहिले गएर आउँछस् भन्ने कुरा एउटा पर्मिट एउटा स्ट्याम्प हान्थ्यो। त्यो यिनीहरूले त्यो प्रावधानलाई चाहिँ यिनीहरूले हटायो। र जो चाहिँ कोरियामा आइडी लिएको, हाम्रो E9 मात्रै नभनौँ, अरू जो चाहिँ कोरियामा अप्रवासी जो आइडी लिएर बसेको मान्छेहरू र भिजा अवधि 1 महिना होस्, 3 महिना होस्, 6 महिना होस्, 3 वर्ष होस्, मतलब छैन, उनीहरूको लागि रिइन्ट्री लिने पर्मिट छैन, रिइन्ट्री लिनेको जरुरत छैन। र आफ्नै देशमा जाऊ वा थर्ड कन्ट्रीमा जाओस्, एकदमै इमिग्रेसनबाट केही पर्मिट लिने छैन।
होइन, मैले क्वेसन गर्न खोजेको कस्तो भने जस्तै फर इक्जाम्पल मेरो कोरिया बस्ने भिसा अब 3 महिना मात्रै बाँकी छ, 3 महिनासम्म पुरा बसेर कोरिया फिर्कन चाहन्थेँ, मेरो आकस्मिक कारणले मेरो घरमा कोही बिमारी हुनुभयो अथवा त्यस्तो यस्तो कारण पर्यो जो मैले जानै पर्ने अवस्था आयो, मेरो 3 महिनाको अवधि पनि छ, म 10 दिन घर आउन चाहन्छु भने पाउँछु कि पाउँदिनँ?
हजुर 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 हजुर, त्यसको लागि हजुरले जरुरत एकदमै 100% हाम्रो कोरियाको ल अनुसार सुरीको खल्ली पब भन्छ, त्यो अनुसार हजुरले नेपाल होस् वा थर्ड कन्ट्री होस् जहाँ पनि जानको लागि इमिग्रेसनबाट केही अनुमति लिनु पर्दैन। तर अहिले तत्काल एउटा प्रब्लम के भइरहेछ भने भिजामा गयो, कम्पनीले थाहा नपाइकन एउटा हाम्रो के अरे कन्ट्र्याक्ट क्यान्सल, जो चाहिँ कोरियामा खोयङ हेजी गर्ने भन्ने प्रवृत्ति अलिक बढेको र साथीभाइहरू जान अलिकति हिचकिचाएको मैले देखेको छु। नियममा त्यो छैन।
भने यहाँले भन्न खोज्नुभएको कम्पनीको अनुमति लिएर कम्पनीको चिठी लिएर म यसरी भित्रमा आउँछु भन्यो भने उसलाई कुनै आपत्ति छैन।
चिठी हो, त्यसको लागि हाम्रो इमिग्रेसनबाट कुनै चिठी हामीले दिँदैनौँ। जो आइडी कार्डमा तपाईँको 15 दिनको भिजा होस्, 3 महिनाको भिजा होस्, तपाईँहरू इन आउट गर्न सक्नुहुन्छ, अप एन्ड आउट गर्न सक्नुहुन्छ।
दर्शकवृन्द, अहिले हामीले के थाहा पाइरहेका छौँ भने यहाँ धेरै साथीहरूले धेरै चाहिँ गुनासो गर्नुभएको छ। त्यो कस्तो थियो भने मेरो भिसा 3 महिनाको छ, म चाहिँ नेपाल गएर चाहिँ आउन चाहन्छु, 10 दिनको चाहिँ बसाइको सकेर आउन चाहन्छु भन्ने जुन साथीहरू हुनुहुन्छ, तपाईँहरूले के सोच्नुहोस् भने यदि तपाईँ कम्पनीको चाहिँ के अरे अनुमति लिएर नेपाल जान चाहनुहुन्छ र कम्पनीले तपाईँलाई यति दिनसम्म चाहिँ गएर आइजै भनेको खण्डमा सुरीको सामसिल यानि कि इमिग्रेसनले कुनै पनि रोकटोक नगरिकन तपाईँहरूलाई कोरिया प्रवेश गर्न दिन्छ भन्ने कुरा जानकारी हामीलाई शिव रेग्मी सरले गराइसक्नु भएको छ।
त्यो छ। प्लस भोलि फर्केर आउँदाखेरि इन्चन एयरपोर्ट वा किमे एयरपोर्ट, जुनै पनि इन्टरनेसनल एयरपोर्टबाट हजुरहरूलाई तेरो भिजा त अब 1 महिना बाँकी रहेछ नि, त आफ्नो देश गएर आउँदैछ, गएर एक महिना काम गर्ने हो कि वा इलिगल बस्ने हो नि, यिनीहरूले एउटा कस्तो भने शङ्का गर्ने ऊ पनि छ। त्यसको लागि आफू बिदा जाने अगाडि कम्पनीबाट त्यो चाहिँदैन, इमिग्रेसनलाई बुझाउन त चाहिँदैन, तर आफू सेफमा बस्ने हो भने तपाईँले एउटा कम्पनीबाट चाहिँ साहुको लेटर, मैले यसलाई यतिदेखि यति तारिकदेखि भिजा दिएको, ए छुट्टी जानको लागि अनुमति दिएको छु भन्ने कुरो चाहिँ त्यो एउटा लेटर त्यो लिएर जानुभयो।
लेटर
र नेपाल जाँदा पनि हाम्रो अब अहिले अनलाइनहरू धेरै चल्छ, तपाईँ इन्टरनेसनल कलै कुनै गर्नु पर्दैन, पैसा खर्च छैन, अनलाइन भाइबर होस् जुनै होस्, हाम्रो 1345 वा मेरो पर्सनल नम्बर पनि छ होला, त्यसमा कन्ट्याक्ट गरेर हजुरलाई कुनै शङ्का लागेको छ भने नेपाल जाँदा नि भोलि अब कोरिया आउने बेला भयो, कुनै 2-4 दिन बाँकी छ भनेपछि हामीलाई फोन गर्नुभयो भने तपाईँहरूको कन्डिसन कस्तो छ त्यो 100% हामीले हजुरलाई केही छैन, ढुक्क भएर आउन सकिन्छ भन्ने स्थिति छ। भोलि कम्पनीले होइन हजुरलाई थाहा नपाइकन यति तारिकमा हजुरको चाहिँ क्यान्सल गरेर रहेछ, यो चाहिँ एक महिनाभित्र हाम्रो लेबर अफिसमा खुजिक दुङ्लो जो चाहिँ फेरि नयाँ कम्पनी चेन्ज गर्न पाऊँ भन्ने एउटा सिस्टम छ, त्यो एक महिनाभित्र हाल्नुपर्छ। त्यो चाहिँ तपाईँको टाइम यति छ है, अब तुरन्त आउनुपर्छ है, त्यो पनि हाम्रो सुविधा छ फेरि।
भनेपछि नेपालमा भएका कोरियामा बस्ने जुन कोरियामा काम गर्दै हुनुहुन्थ्यो उहाँ नेपालमा जानुभएको छ, नेपालबाट पनि मेरो भिसा छ कि छैन, बाबा साउले चाहिँ मलाई त्यहाँबाट हटाइसक्यो कि भनेर बुझ्न सक्ने।
एकदमै एकदमै हाम्रो 1345 वा पर्सनल नम्बर त्यो छ, त्यसमा हजुरहरूले नेपाल गएर पनि कुनै शङ्का छ भने 1345मा फोन हाल्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो कोरियाको कोड त थाहै होला 82, त्यो त अवश्य हाल्नुपर्छ, वा अर्को नम्बर पनि उपलब्ध गराउन सकिन्छ। त्यसको लागि मैले वा फेसबुकमा वा कसैमा हालिदिउँ होला, मैले हाम्रो डाइरेक्ट नम्बर पनि छ, 82 राखेर 02 नम्बर छ, त्यो पनि 135मै कन्ट्याक्ट भएको छ। कुनै त्यसमा होइन मलाई के गर्यो कम्पनीले, भोलि म जाँदाखेरि एयरपोर्टबाट फर्कने पनि स्थिति छ कि भन्ने कुरो जानकारीको लागि, किनकि यो अहिले एकदमै टट्कालो प्रब्लम, किनकि मलाई इन्सन इमिग्रेसनबाट फोन आउँछ साथीभाइहरूले जेलबाट, किनकि उनीहरूलाई चाहिँ शङ्काको हिसाबमा वा कम्पनीले इलिगल पारेको हिसाबमा चाहिँ उनीहरूलाई पहिला चाहिँ इन्भेस्टिगेसन भनेर उनीहरूले एउटा यसलाई पोसिल जो चाहिँ यहाँ नेपालीमा भन्दाखेरि एउटा जेल चलान त्यहाँ हाम्रो इन्सन एयरपोर्टमा पनि छ, त्यहाँ राखेर उनीहरूलाई चाहिँ सोधपुछ गर्ने कार्यक्रम छ। त्यो नहोस्, त्यो दुःख नपाउन् भन्ने हिसाबले एउटा सानो एउटा कन्ट्याक्ट मात्रै गरिदिनु भयो भने हजुरहरूले यतिभित्र आउन सक्नु पर्छ र हजुरको एकदमै स्वच्छ छ, हजुर ढुक्क भएर आउन सक्नुहुन्छ भन्ने कुरो सानो एउटा कन्ट्याक्टले पनि हुन्छ भने किन हामी फोन नगर्ने 1345मा।
दर्शकवृन्द, उहाँले अहिले यहाँ जानकारी दिन खोजेको विषय के हो भने तपाईँ अन्यलमा हुनुहुन्छ, तपाईँ नेपालमा जानुभएको छ वा तपाईँलाई साउले चाहिँ कम्पनी छोड्यो है भनेर चाहिँ तपाईँलाई इलिगल बनाएको छ कि छैन, मेरो भिसा कति छ, म त्यो इन्सनको अध्यागमन विभागबाट कोरिया छिर्न सक्छु कि सक्दिनँ भन्नका लागि पनि तपाईँले 1345 यानि कि 1345मा सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जो कोरियाको कोड नम्बर हालेर। अच्छा, अर्को विषय तपाईँको त्यो यहाँ नेपाल जुन जाने चाहिँ छुट्टीमा जाने साथीहरू हुनुहुन्छ जसले चाहिँ कम्पनीबाट लेटर लिएर बस्नु भएको हुन्छ, उसलाई चाहिँ त्यो जानका निम्ति अथवा भिसा एक्सटेन्सन गर्न निम्ति अथवा हरेक कुराको निम्ति छुसो भन्छ, के भन्छ यो कोरिया भाषा छुसो भनेको एड्रेस खोज्छ, के जरुरत हो अहिले?
त्यो चुसोको कुरो अर्को म फेरि राख्छु, जो चाहिँ एउटा अर्को कुरो एउटा फेरि जानकारी गराउँछु। नेपालै जाने कुरामा कम्पनी छोडिदियो र हाम्रो दोतोङ्गु जो चाहिँ लेबर अफिसले तपाईँहरूलाई 3 महिनाको टाइम दिन्छ र साथीभाइहरू धेरै जस्तो त्यो 3 महिना टाइममा म 2 महिना नेपाल गएर आएर आफ्नो परिवार भेटेर आउँछु भन्ने एउटा वातावरण छ। त्यो जो चाहिँ लेबर अफिसले दिएको डकुमेन्ट त्यो चाहिँ नबिर्सी लानुहोस् र गएर 2 महिना धेरै चाहिँ नलिनुहोस्, भोलि आएर फेरि 1 महिना वा 2 हप्तामा फेरि काम फेरि पाउन नसक्न सक्छ।
नपर्न सक्छ।
त्यसको लागि चाहिँ 2 महिना छुट्टी ढुक्क भएर गएर आयो हुन्छ त्यो लेटर लिएर। र अर्को कुरो हजुरले फेरि भन्नुभयो, के अरे के भन्नुभएको थियो,
ए जो नेपालीहरू जो घर गएका हुन्छन् नि, भनेको काम छोडेर बसेका हुन्छन् नि यहाँ, ती काम छोडेर बसेका नेपाली घर जाने बेला चाहिँ एड्रेस
त्यसको लागि एड्रेस घर जानको लागि होइन कि सपोज एउटा सोच्नुहोस्, एउटाले कन्ट्र्याक्ट क्यान्सल गर्यो र उसको भिजा पनि अब 10-12 दिनभित्रै सकिँदैछ र लेबर अफिसले चाहिँ 3 महिनाभित्र काम खोज्नको लागि उसलाई एउटा लेटर दिन्छ, खुचिक तुङ्नो फिल्चुङ भन्छ हामी।
त्यसलाई के हो नेपालीमा के हो त्यसको अर्थ?
भनेको तैँले चाहिँ अब कोरियामा काम छोडिस्, त्यसपछि 3 महिनाभित्र अर्को कम्पनी जानको लागि हामीले अनुमति पत्र दियौँ भन्ने एउटा पत्र हो त्यो। त्यो पत्र लिएको 3 महिना एउटा उनीहरूले लेबर अफिसले दिन्छ र त्यसमा हाम्रो तपाईँहरूको आइडी कार्डमा त भिजा 3 महिना त हाम्रो लेबर अफिसले दियो, भिजा त फेरि 10 दिन वा 5 दिनभित्र सकिँदैछ। त्यसको लागि भिजा त थप्नु पर्यो नि, कम्पनी छैन, कम्पनीमा निस्किसकेको छ हो। त्यसको अवस्थामा, त्यो अवस्थामा चाहिँ अहिले यो इमिग्रेसनले चाहिँ यो पोहोर सालदेखि यो किनभने कोरियनहरूको एड्रेस एकदम दुरुपयोग भयो, यो हामी नेपालीमा त छैन, स्पेसली चाइनिजहरूमा, किनकि अब हामीलाई फोन आउँछ, कुनै कोरियनले नि 13-35 फोन गर्छ, यो विदेशी मकहाँ बसेको छैन, तिमीहरूले किन इमिग्रेसन, हामी भिजा एक्सटेन्ड गर्ने बेला हामीले इमिग्रेसनले तपाईँलाई इन्फर्म गर्दाखेरि एउटा लेटर पठाउँछ, तेरो भिजा सकिँदैछ भनेर है। त्यो त्यसको एड्रेसमा जान्छ। त्यो जाँदाखेरि चाहिँ कोरियनले चाहिँ यो विदेशी यहाँ छँदै छैन, तिमीहरूले किन पठा मलाई यो गिबु नाप्पु भने, मलाई अलिकति मेरो घरमा विदेशी बसेकै छैन भने तिमीहरूले किन यो इमिग्रेसनबाट मलाई लेटर पठायो भनेर हामीलाई इमिग्रेसनलाई धेरै कम्प्लेन गर्यो। त्यो कारणले गर्दाखेरि अब विदेशीहरूलाई चाहिँ कम्पनी छोडेको अवस्था वा कम्पनी छ भने त एउटा कम्पनीको किसुक्सा भन्छ, जो चाहिँ होस्टेल भन्छ हामी, त्यो होस्टेलमा बस्नको लागि चाहिँ साहुले चाहिँ डकुमेन्ट दिला। भोलि तपाईँले कम्पनी छोड्ने, भिजा पनि त्यही अवधिमा समाप्त हुँदैछ भने इमिग्रेसनले एकदमै त कहाँ बस्छस् त अब,
कि कुनै सेल्टर भए, कुनै साथीको भए केहीमा दिए,
त्यसको लागि सेल्टर, त्यसको लागि कुनै सेल्टरको डकुमेन्ट हुनु पर्यो वा चर्चको डकुमेन्ट हुनु पर्यो वा साथीभाइहरूको घरको ख्याक छ भने जहाँको हुनु पर्यो त्यो डकुमेन्ट पेस नगरिकन भिजा चाहिँ लाग्दैन।
ऊ जहाँ बस्छ त्यसको डकुमेन्ट हुनु पर्यो। अच्छा, अलिकति फेजीको बारेमा
हजुर,
कि यहाँबाट सर त्यो इन्चन एयरपोर्ट पुगिसके पछाडि केही डकुमेन्ट दिएको फेजीको ठ्याक्कै पाउँछ एकाउन्टमा?
त्यो नि एउटा प्रविधि, एउटा कानुनी ऊ छ।
के छ त्यसमा?
अहिले फेरि नियम यिनीहरूको चेन्ज भइरहेछ। म त एउटा इमिग्रेसन डिपार्टमेन्टको बारेमा मैले हजुरलाई 100% के हो भन्ने कुरो बताउन सक्छु। यो थेजिकम भनेको हाम्रो लेबर अफिसपट्टि पर्यो र लेबर अफिसकोमा पनि मैले धेरैचोटि साथीभाइहरूले खोजेको कारणले गर्दाखेरि त्यसको पनि मैले सबै बुझेर एकदमै उहाँ लेबर अफिसकै अफिसरहरूसँग मैले फोन गरेर बुझ्दाखेरि अब अहिले हालसालकै कुरा गरौँ।
नदोमुतिर गयो,
यो थेचिकम भनेको 12 महिना कटेपछि 1 महिनाको तलब पाउने हो र त्यो तलब कसरी क्यालकुलेट हुन्छ भने तपाईँहरूले कम्पनी छोडेको 3 महिनाको तलब कति छ, हजुर, त्यो अनुसारको क्यालकुलेट गरेर उनीहरूले दिन्छ।
रेसियो मिलाएर त्यहाँबाट आउँछ।
त्यसमा हाम्रो अहिले सामसङ हाजे एउटा सामसङ इन्सुरेन्स यिनीहरूले चाहिँ 30% दिने, साउले 70% दिने भन्ने छ। यो प्रविधिको लागि साउको लागि त अब एउटा टिकट बुझाइदिए भयो, तपाईँ कहिले नेपाल जाँदै हुनुहुन्छ भन्ने कुरो त्यो उसले दिने। प्लस सुरुमा आउँदाखेरि हामीले 5 लाख वन राखेको, त्यो पनि सुरुमै यहीँ कोरियामै पाइन्छ।
भनेको साउले दिने थेजिकम चाहिँ हाम्रो टिकट किनेपछि नेपाली पाइन्छ,
होइन, यहीँ कोरियामै, तपाईँले कोरियामा तपाईँको कन्ट्र्याक्ट कहिले क्यान्सल हुँदैछ, राम्रो साउ छ भने त उतिखेर दिन्छ, कन्ट्र्याक्ट क्यान्सल नगरे पनि, होइन भने कन्ट्र्याक्ट क्यान्सल गरेपछि 3 दिनभित्र उनीहरूले बुझाउनु पर्छ।
कोरिया पाइन्छ। ए अनि सामसुङ होजेको मात्रै हामीले सीमा क्रस पाउने।
सामसङ हाजे जो चाहिँ त्यो सीमा क्रस भन्ने अवधि नि कस्तो छ भने त्यसको लागि पनि अहिले नियम के चेन्ज गरेको छ भने तपाईँहरूले दोदुङबोले लेटर एउटा दिन्छ, सुल्कु हेजङ हाकिन्छ भन्ने हुन्छ, जो चाहिँ अब यो चाहिँ कोरिया छोड्दैछ भन्ने एउटा लेटर दिन्छ, त्यो एउटा लेटर चाहिहाल्यो। अर्को दोस्रो कुरो अहिले फेरि के नियम चेन्ज भएको छ भने 3टा ब्याङ्क छ, जो चाहिँ कुकमिन ब्याङ्क, उरी ब्याङ्क अनि एउटा Korea exchange bank,
Kookmin bank, Woori bank र Korea exchange bank.
Uri bank, Korea exchange bank, यो 3टा ब्याङ्कलाई मात्रै अहिले अनुमति दिएको छ। त्यही ब्याङ्कमा गएर तपाईँहरूले चाहिँ म चाहिँ अब आफ्नो देश जाँदैछु, मैले चाहिँ सामसङ हाजेबाट चाहिँ पैसा लिनु पर्यो, सामसङ इन्सुरेन्सबाट मेरो पैसा लिनु पर्यो, त्यसको लागि डकुमेन्ट मलाई दे, अरू कुरो भएन। अब अरू त्यो कोरियनमै बोल्ने भने त छुट्टै कुरो छ, हामीले साधारण एउटा इङ्ग्लिसमा पनि बोल्न सकिन्छ भने गएर सम्बन्धित ब्याङ्कमा गएर चाहिँ मलाई त्यसको लागि चाहिँ एउटा लेटर बनाइदिए भनेपछि उनीहरूले बनाइदिन्छ। त्यो लेटर र त्यो मैले अघि अगाडि राखेँ नि सुल्कु हेजङ हाकिन्छ भन्ने, जो चाहिँ म अब आफ्नो देश जाँदैछु भन्ने त्यो लेटर, दुईवटा लेटर लिएर चाहिँ आफ्नो अवधिभित्र जाने मान्छेलाई चाहिँ इन्चन एयरपोर्टमा वा कुनै पनि अब इन्टरनेसनल कोरियाको इन्टरनेसनल एयरपोर्टबाट इमिग्रेसनको तपाईँहरूले स्ट्याम्प लागिसकेपछि भित्र गएपछि त्यसमा कोरियन वोन लिने हो कि त्यो अनुसारको आजको एक्सचेन्ज रेट अनुसारको डलर लिने हो वा नेपाल गएर लिने हो।
डलर लिने हो कि
र नेपाल लिनको लागि पनि उनीहरूले ब्याङ्क तपाईँको त्यो मैले अघि नै भने कि त्यो ब्याङ्कमा गएर तिनवटा ब्याङ्कमा खोल्नुपर्छ। त्यो मुनतिर हेर्नुभयो भने नेपालको हिमालयन ब्याङ्क कुन कुन ब्याङ्कले अथोरिटी दिएको सब उनीहरूले लेखेछ। त्यो ब्याङ्कमा लिने हो कि कोरियन वोन लिने हो कि डलर लिएर जाने हो, तिनवटा अप्सनहरू छ त्यहाँ। फेरि
फरकै छैन भनेपछि त्यो जे जे अप्सन भए पनि उनीहरूले पाउने सिस्टम चाहिँ के छ भन्दा पनि यी तिनवटा ब्याङ्कको चाहिँ त्यो के अरे फर्म लिएर जाने।
फर्म चाहिँ एउटा कुनै एउटा कागजपत्र भनौँ न, कागजपत्र चाहिन्छ नै, जो चाहिँ आफ्नो अवधि पुरा गरेर गएकोको लागि। र अर्को एउटा के मैले हजुरलाई के भन्न चाहन्छु भने जो यहाँ आफ्नो अवधि पुरा गरेर पनि आफ्नो व्यापार गर्छु, कोरियनसम्म बिहा गर्छु वा कुनै अर्को भिजामा परिणत गर्छु भन्ने साथीहरू हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ यो फेरि त्यो लेटर लिने जरुरत छैन। ब्याङ्कमा गएर आफ्नो अवधिमा काम गर्नुभयो, त्यसपछि कुनै भिजा लिगल्ली कुनै कोरिया गभर्मेन्टले अथोरिटी दिएको भिजा कुनै चेन्ज गर्नुभयो भने त्यो चेन्ज गरेको आइडी कार्ड फेरि छुट्टै आउँछ। फेरि त्यो कार्ड आएको 3 दिनभित्र फेरि तपाईँको त्यो सामसङ हाजेले आफ्नो देश जानु पर्दैन, यिनै फेरि 3 दिनभित्र यिनीहरूले यहीँ दिन्छ। फेरि
दर्शकवृन्द, के कस्तो कुरा आइरहेछ भने हामीले इपिएसआई मार्फतबाट आयौँ अथवा जुन चाहिँ मार्फतबाट आएर पनि अथवा हामी काम गरेका छौँ, इपिएस मार्फतबाट आएर काम गरिरहेको छौँ, हाम्रो थेजिकम पाउनुपर्ने छ, हामी भिसा चेन्ज गर्दैछौँ भने हामीले भिसा चेन्ज गरिसकेको त्यो आइडी कार्ड आएको 3 दिनमा हामीले पुनः त्यो थेजिकम कोरियामै पाउँदैछौँ। अच्छा, फेरि हामी उता फर्क्यौँ, हामी इमिग्रेसनकै कुरातिर जाउँ अलिकति। इमिग्रेसनमा नेपालीहरूले तपाईँले अहिलेसम्म कति पर्सेन्ट नेपालीहरू 1345सँग कनेक्टमा छन्?
त्यो त एकदम न्यू नै छ, मैले पहिला पनि हजुरलाई भनेको त्यो बुझाउन सक्छ भन्दा नि हाम्रो त्यसको लागि होङ्बो भन्छ, एडभर्टाइज एकदमै गरे पनि छौँ।
किन तपाईँले किन बुझाउन सक्नु भएन? तपाईँ नेपाली त्यहाँ हुनुहुन्छ।
तपाईँले अहिले सौलको कुनै छियाछल जो चाहिँ मेट्रो चढ्नुभयो भने माथिबाट पनि लेखिएको छ 2 नम्बरको लाइनमा 1345 भनेको विदेशीलाई इङ्ग्लिसमै सबै लेखिदिएको छ। भनेपछि एड गरेको हो। तर पनि इमिग्रेसनमा एउटा कस्तो प्रविधि रहेछ भने इमिग्रेसनमै डाइरेक्ट फोन गर्ने भनेको अलि हल्का मान्छेलाई अलिकति डर, खासै त केही पनि होइन।
यस्तो बुझिन्छ नि, जस्तै मैले के थाहा पाएको छु भने तपाईँको इमिग्रेसनमा खाना खाने समय र कम्पनीमा काम गर्दा फेरि खाना खाने समय, रेस्ट गर्ने समय ठ्याक्कै एउटा टाइम मिल्छ। अरू बेला काम गरेको हुन्छ, उसले कन्ट्याक्ट गर्न पाउँदैन।
हजुर,
त्यस्तो त्यो 24 घन्टा खुला राख्ने अथवा चाहिँ दिउँसो चाहिँ सबैसँग खुला राख्ने यस्तो खास केही प्रावधान छैन।
अहिले 1345ले एउटा कस्तो भने त्यो हाम्रो लन्च टाइम भनेको त्यो 12 to 1 त्यो चाहिँ एउटा लन्च टाइम छ। प्लस 6 बजीसम्म हाम्रो त हजुरहरूले फोन गर्नुभयो भने सिधै इमिग्रेसन अफिसरसँग पनि कन्ट्याक्ट हुन्छ, धेरै कुरामा जानकारी हुन्छ। त्यसपछि 6 बजेदेखि 10 बजीसम्म फेरि हाम्रो रातिको नाइट के अरे सिफ्ट गर्ने हाम्रा साथीहरू हुनुहुन्छ, त्यहाँ पनि हजुरले 10 बजीसम्म पनि फोन गर्न सक्नुहुन्छ त्यही 1345मै।
कुन नम्बरमा त्यो चाहिँ?
तर नेपाली चाहिँ चल्दैन त्यसमा, कोरियन वा इङ्ग्लिस वा चाहिँ अब चाइनिज तिनटामा 10 बजीसम्म पनि छ।
1 ए
तर त्यसमा चाहिँ जो हाम्रो कन्सुलरले मात्रै तपाईँहरूलाई काउन्सिल गर्न सक्छ, सिधै अफिसको मान्छेसँग हजुरहरूको चाहिँ केही पनि काउन्सिल गर्न सक्दैन, किनकि अफिस टाइम सकिएको छ।
काउन्सिलिङ गरिदिन्छ।
तर
कस्तो छ भने जो नेपालीहरू यहाँ काम गरिरहनु भएको छ अथवा विदेशीहरू काम गरिरहनु भएको छ, उहाँ विभिन्न कारणले अवैधानिक हुनुभयो, नेपाल फेर्न सक्नु भएन अथवा आफ्नो घर जान सक्नु भएन भने त्यो अवस्थामा सामसुङ होजेलाई जुन 5 लाख वान चाहिँ पहिला बुझाएको छ, त्यो पैसा उसले पाउँछ कि पाउँदैन?
हजुर हजुर,
ऊ अवैधानिक भइसकेको छ, पाउन यदि पाउँछ भने कति समयसम्म उसले क्लेम गर्न पाउँछ? एकपल्ट जानकारी पाउँ।
यो कति समय भन्ने कुरो चाहिँ हुन्न। यो सामसङ हाजे जो चाहिँ इपिएसबाट आएर कोरियामा अवैधानिक बसेको साथीभाइहरूलाई मात्रै यो चाहिँ सीमित हुन्छ। टुरिस्ट भिजामा आएर त्यो सामसङ हाजे क्लेम गर्ने कुरै भएन। यो चाहिँ जो चाहिँ इपिएसमा आएर आफ्नो कार्य अवधि पुरा भइसकेर आफ्नो देश फिर्ता नभएर कुनै एउटा बाध्यताले अवैधानिक बस्नु भएको छ भने उहाँको सामसङमा पैसा धेरै होस् थोरै होस् त्यो पैसा उहाँले अवश्य नै पाउनुहुन्छ। र त्यसको लागि कति 1 वर्ष 2 वर्ष भन्ने त्यो मिति कुनै तोकिएको छैन। जस्ट उहाँ कोरिया आउट हुँदाखेरि, इमिग्रेसन आउट हुँदाखेरि त्यो पैसा होइन, जो चाहिँ हामी लिगल साथीभाइहरू जान गइरहनु भएको छ र क्लेम गर्नुभएको छ, त्यही प्रोसेसबाट उहाँहरूले क्लेम गर्न सक्नुहुन्छ।
के भनेको टिकट यहाँ उसले सो गरेर नदुम्बुमा टिकट दिनु पर्दैन कि पर्छ पर्दैन के छ?
त्यो टिकट दिने प्रविधि भन्ने छैन, त्यो अवैधानिक हुनु अगाडि नै उहाँहरूको प्रविधि सबै भइसकेका हुन्छ र उहाँहरूसँग डकुमेन्ट भइसकेका हुन्छ, त्यही डकुमेन्ट बुझाए हुन्छ।
ए अँ अँ अँ
किनकि उहाँले इलिगल बस्नुभन्दा अगाडि त टिकट बुझाउने वा सामसुको लागि क्लेम गर्नको लागि कुनै डकुमेन्ट बुझाइसकेका हुन्छ, त्यही डकुमेन्ट हो। त्यो डकुमेन्ट नभए त काम हुँदैन।
जस्तै केही डकुमेन्ट बुझाएको छैन, उसले त सुई सुई काम गरिरहेको थियो, काम कम्पनीमा छोडिदियो, ऊ इलिगल बन्न बस्न गयो, उसको पैसा सामसुङ होजेमा छ, ऊ नेपाल जान चाहन्छ, उसले पर्सिको टिकट गरेको छ, त एक हप्ता पछाडिको टिकट गर्यो उसले भने त्यो सामसुङ होजे त्यो 5 लाख रुपियाँ लिनलाई अब के गर्नुपर्छ उसले?
त्यो 5 लाख प्लस थेजीको पनि हुनसक्छ।
अँ
त्यसको लागि चाहिँ डकुमेन्ट नभए त हुँदैन। त्यसको लागि उसले 5 वर्ष कोरियामा बस्नु, 10 वर्ष बस्नु, कुनै अवधि चाहिँ कोरियामा अवैधानिक बसेर आफ्नो देश जाँदाखेरि चाहिँ त्यो चाहिँ मैले पहिला भने जस्तै कुनै ब्याङ्कमा, मैले 3टा ब्याङ्कको नाम लिएँ, त्यो ब्याङ्कमा गएर चाहिँ मेरो अब पैसा यहाँ इन्सुरेन्सको पैसा आउँदैछ, त्यसको लागि मैले क्लेम गर्नको लागि मलाई कुनै डकुमेन्ट बनाइदिएँ भनेपछि उनीहरूले त्यो डकुमेन्ट चाहिँ चाहिन्छ। फेरि त्यो चाहिँ लिगल इलिगललाई मतलब भएन।
ए त्यो डकुमेन्ट लिएर गएपछि भनिन्छ।
हजुर, त्यो चाहिँ
अब अलिकति तपाईँलाई कति हदसम्म हुन्छ, तपाईँ त छुट्टै फाँट हो, तपाईँको फाँट भनेको इमिग्रेसन फाँट हो, तपाईँको यसमा डकुमेन्टसँग कुरा गरेन।
मेरो फाँट चाहिँ छुट्टै हो।
अलिकति त्यो ट्याक्सको बारेमा कुरा आइरहेको छ, नेपालीहरूको अथवा होइन विदेशीहरूको अहिले बढी ट्याक्स काटिरहेको छ, यसमा तपाईँलाई कति के छ संक्षिप्तमा बताइदिनुहोस् न।
होइन, मलाई यो बारेमा एकदमै साथीभाइहरूले एकदमै फोन आएर जो चाहिँ यो खुल्लो सोतो वन्छन चिन्छु यङसुजङ भन्छ हामी, खुल्लो सोतो वन्छन चिन्छु यङसुजङ कोरियामा, जो चाहिँ उसको महिनाभरिको कमाइ अनुसार जुनै पनि देशमा त्यसको कमाइको ट्याक्स काट्छ, यो कति पर्सेन्ट भयो भन्ने, कति पर्सेन्ट काट्छ भन्ने चाहिँ एक्ज्याक्ट मैले त्यसको लागि चाहिँ मैले हजुरलाई जानकारी गराउन अलिक गाह्रै छ। यसको लागि चाहिँ अब उसले वर्षभरि कमाइ त गर्यो, कति खर्च गर्यो त, धेरै जस्तो उसले क्यास खर्च गरेको चाहिँ हामीले चाहिँ देख्न सकिँदैन, जो चाहिँ यो ट्याक्स अफिसमा चाहिँ यसको रेकर्ड हुँदैन क्यास खर्चमा।
ब्याङ्क कार्डबाट खर्च गरेको मात्रै रेकर्ड देख्ने भयो।
ब्याङ्क कार्ड जो चाहिँ हजुरहरूले बनाएको ब्याङ्क कार्ड वा क्रेडिट कार्ड कति घोट्नुभयो, प्लस त्यसमा हजुरहरूले आफ्नै प्राइभेट हिसाबले घर आफूले रेन्ट गरेर बस्नु भएको छ भने घरबेटीबाट त्यसको लागि कागज बनाउन सक्नुहुन्छ। मैले चाहिँ महिनाभरि यसरी तिर्छु, अरू त मेडिकल यिनीहरू त अब हस्पिटल जाने बित्तिकै सिस्टममा सबै आइहाल्छ। त्यो डकुमेन्टहरू हजुरहरूले बुझाउन सक्नुभयो भने जो अहिले ट्याक्स चाहिँ एकदमै हाई आइरहेछ, त्यो अहिले मेरो विचारमा यो ट्याक्स एकदमै यो हामी नेपालीहरूलाई लागि यो रिटायर इन्सुरेन्स भन्छ, जो कुमिनी हङ्गुम भन्छ, त्यो चाहिँ हेदाङ हुँदैन। हेदाङ भनेको त्यसको लागि चाहिँ नेपाली पर्दैन। तिनवटा हो, जो चाहिँ एउटा खङ्गाङ पोम भन्छ, एउटा चाहिँ लाइफ इन्सुरेन्स के अरे यो कोरिया गभर्मेन्टले दिने इन्सुरेन्स एउटा छ, एउटा सान्जे पोम जो चाहिँ भैतव्य भोलि कम्पनीमा केही काम दुर्घटना पर्दाखेरि पाउने पोम, र एउटा चाहिँ खोयोङ पोम, भोलि तपाईँहरू काम कम्पनीले भए के अरे अचानक निकालेको खण्डमा चाहिँ 3 महिना वा 6 महिनासम्म तपाईँहरूले भत्ता पाउने खोयोङ पोम। यो तिनवटा पोम हामीहरूलाई हेदाङ हुन्छ भन्न खोजेको, त्यो तिनवटा पोम गरिरहेको हुन्छ। त्यो चाहिँ महिनावारी काटिरहेछ, यसमा कति पर्सेन्ट काट्छ भन्ने अहिले यो 2015 देखि चाहिँ अलिकति नेम चेन्ज भएको हुनसक्छ, मेरो फिल्ड नभएको कारण मैले एक्ज्याक्ट भन्न त सक्दिनँ, तर अहिले अलिकति महँगो आएको कारणले गर्दा साथीभाइहरूले यसमा गुनासो राखेका छन्। त्यसको लागि मैले अपडेट गर्दैछु, सम्बन्धित ठाउँमा मैले कुरा पुऱ्याएर यो कति पर्सेन्ट कति फर्मलाई कति पर्सेन्ट काट्छ, कति इन्सुरेन्स कति पर्सेन्ट काट्छ भन्ने कुरो चाहिँ मैले बुझेर हजुरहरूलाई त्यसको लागि चाहिँ मैले कुनै जानकारी गराइदिन सक्छु।
बुझ्दैछु। अन्तमा तपाईँलाई भन्न लागेको कुरा छोटकरीमा, नेपालीहरूलाई आफू इमिग्रेसनमा एउटा कर्मचारी भएको हैसियतले तपाईँले यो सुविधा दिनुहुन्छ, चाँडो गर्नुहोस् त। 1 2 3 4 देखि बाहेक अरू केही छ?
1 2 3 4 बाहेक पनि एउटा हाम्रो लेबर अफिसको पनि छ, 1577 0071, कोरियामा भन्दा इरो छिलछिल खुङगुङ छिरहाना।
त्यसमा के पाइन्छ?
त्योमा तपाईँको एचआरडीको अहिले हजुरहरूले थेजिकम यो के अरे इन्सुरेन्स सामसङ हाजे सामसङको इन्सुरेन्स र भोलि कम्पनीहरू चेन्ज गर्दा के गर्नुपर्ने वा अर्को कम्पनी जाँदाखेरि के गर्नुपर्ने त्यो बारेमा पनि तपाईँहरूले एकदमै जानकारी गर्न सक्नुहुन्छ। त्यसमा पनि नेपाली काउन्सिलरै छ, हेर्नुहोस् फेरि
ए एचआरडीमा पनि।
15770071, त्यसमा फोन गर्नुभयो भने त्यसमा पनि नेपाली नै काउन्सिलर छ।
लेबर अफिसको लागि र इमिग्रेसनको लागि 1345मा फोन गर्नुभयो भने लेबर अफिसको समेत सुझाव सल्लाह पाइन्छ। छुट्टी गएका साथीभाइहरूलाई पनि त्यसमै कन्ट्याक्ट गर्नुभयो भने हजुरहरूको प्रब्लम सल्भ हुन्छ। भन्न खोज्या कोरिया गभर्मेन्टले एउटा अध्यागमन विभागबाट यहाँ एउटा फेसिलिटी किन यो युज नगर्ने?
यत्रो फेसिलिटी दिएको छ,
हामी आफ्नै भाषामा हामी हरेक कानुनी प्रवक्तामा गएर सल्भ गर्न सकिन्छ भने किन भोलि अहिले हजुरहरूलाई नै टटकारो थाहा भएको कुरो, मान्छेले काम गर्दा यहाँ 12 घन्टा 24 घन्टा 15 घन्टा काम गरेर डिप्रेस भएर कोही सुसाइड गरेर न्युज छ, उनीहरूलाई एउटा सुझाव भएन, उनीहरूलाई हौसला दिने मान्छे भएन।
कानुनी परामर्श पाउँदैछौँ,
भोलि उसले त्यो 1345 थाहा पाए पनि ओहो तपाईँहरूको यस्तो हो, भोलि तपाईँ यहाँ जानुहोस् भन्ने पनि ऊ बिचरा त्यो त नगर्ला नि। त्यो पनि एउटा चाहिँ बाटो, एउटा त्यसलाई पनि रोक्न सक्ने एउटा नेपालीहरू जो अहिले चाहिँ अब भनौँ न एउटा हिसाबमा अहिले बढिरहेछ नि सुसाइड गर्ने वा डिप्रेस हुने, सुसाइड नगर्ने डिप्रेस एउटा स्ट्रेस भन्छ एकदमै।
बाटो हो भन्न खोज्नु
हेत्तेरी मैले त यो कोरिया आएर यो लेबरै मात्रै गर्ने म एकदमै हुँ कि, म त एउटा गधै हुँ कि, सधैँ भारी मात्रै बोक्ने हुँ कि,
भन्ने गलत इम्प्रेस परेको छ उसलाई।
एकदमै। त्यसको लागि उसले चाहिँ हामीलाई मन खुलाएर राख्ने ठाउँ छ, कानुनी दायराहरू छन्, सबै छन्। त्यसमा सल्लाह सुझावले पनि मेरो विचारमा धेरै मान्छेलाई के तँलाई रोग लागेछ भन्दा नि एउटा डक्टरले चाहिँ एउटालाई चाहिँ के अरे पिठो खुवाएर एउटालाई चाहिँ के अरे औषधि खुवायो भने नि पिठो खुवाएलाई पनि उसले ओहो मलाई डक्टरले चाहिँ दबाई दिएछ है भनेर ऊ त्यत्तिकै उसको रोग बिसो भयो भन्ने नि हाम्रो एउटा छ। त्यस्तै जस्तो लाग्छ है यो 1345 भनेको।
हस् त शिवजी, यहाँले आफ्नो अमूल्य समय विशेष गरी तपाईँ इमिग्रेसनमा रहनुभएको कारणले गर्दा 1345 वास्तवमै धेरै उपयोगी कुरा रहेछ। हामीले यसको उपयोग लिन सकेको छैनौँ र नेपालीहरू न्यून रूपमा गएको जानकारी हामीले गराउनु भयो। अबदेखि यो हाम्रो युनिभर्सल अनलाइन टेलिभिजनबाट प्रसारित कोरिया सन्देश कार्यक्रम हेरेर उहाँहरूले पनि त्यसलाई सदुपयोगमा ल्याउनुहुन्छ भन्ने आशाका साथ तपाईँबाट हामी बिदा हुन चाहन्छौँ।
एकदम हस्।
हस्, धन्यवाद।